अहिले यो युट्युबमा टिकटकमा यो एलिनाको छ नि, जताततै कुरा काट्ने कुरा भइरहेको छ नि। म त के भन्न चाहन्छु भनेदेखिको सोसल मिडियामा आएर त यसरी चाहिँ जवाब कसैलाई दिने कुरा काट्ने होइन क्या, त्यो भनेको आफ्नै बेइज्जत हुन्छ। र म के भन्नु चाहन्छु भनेदेखि आफ्नो सोसल मिडियामा भने भेट्ने हो, कसैलाई चित्त दुखेको छ, कसैलाई के कुरा भन्नु छ भने भेटेर सल्लाह गरेर वार्ता गर्ने हो। के अरे सोसल मिडियामा आएपछि सबैजनाले भिडियो बनाउँछ, कसैले नराम्रो भनेर भिडियो बनाउला, कसैले राम्रो भनेर भिडियो बनाउला। त्यो मान्छेको नेचरमा भर पर्छ, को मान्छे राम्रो छ को मान्छे नराम्रो छ, त्यसमा फरक पर्छ। र म के भन्नु चाहन्छु भनेदेखि अर्को पनि सोसल मिडियामा आएपछि सबले भिडियो बनाउनु पाउँछ, कसैलाई गाली गलोच गर्ने होइन। किनभनेदेखि नत्र भए सोसल मिडियामा किन भिडियो राख्यो बोलेर, किन भन्यो भिडियो राख्यो, सोसल मिडियामा भिडियो राखेपछि त्यसको प्रत्युत्तर दिन्छ। कतिले कुरा बुझ्दैन, कतिले चाहिँ नराम्रो जवाफ देला, कतिले चाहिँ कुरा बुझ्छ, कतिले राम्रो जवाफ देला। सोसल मिडियामा त्यही हो, एउटा कुरा राम्रो एउटा नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा आएपछि यो डराउनु हुँदैन क्या, किनभने सोसल मिडियामा आएपछि डराउनु हुँदैन। सोसल मिडियामा आएपछि जसले पनि भिडियो बनाउँछ, तर भिडियो बनाउनमा केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला त।
छेउ तिमी त्यो हुँदै होइनौ। अन्तर्वार्तामा सिक्रीका कुरा आउँदा सिक्री भन्दा पनि बहिनीसँगको चित्त दुखाइलाई व्यक्त गर्न खोजेकी थियौ होला। गहना साटेर लाउनेसम्म आत्मीयता थियो भन्न खोजेकी थियौ सायद, तर मिलाएर बोल्न जानिनौ या के भयो? तिमीले चर्चामा आउन गरेकी हुँदै होइनौ। म जान्दछु तिमीलाई। त्यस्तो हुन्थ्यो भने स्कुलको पोसाकमै दोहोरी प्रतियोगितामा भाग लिँदै हिँडेकी कला 20 वर्ष नागेछ हामी दोहोरी गीत गाउँदै हिँडेको। आँसु बेच्ने ठाउँ त कति थियो कति। त्यस्तो केही छैन जुन तिमीले भोगेकी छैनौ। 11-12 वर्ष अगाडि नै चुच्चे चुच्चे रहेछौ, हौले पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने जस्ता लोकप्रिय गीतहरू गाएकी कला, मौलिकतालाई नछोडी सङ्घर्ष गरिरहेकी कला, आन्टी लभर गीत निकाल्न समेत उत्ताउलो भन्छन् कि भनेर डराई डराई निकालेकी कला। आजसम्म तिमीलाई खोट लाउने कुनै ठाउँ पाएका थिएनन्। भित्री मनका कुरा खोलेर भन्ने साथी मसँग कुरा गर्दा समेत कहिल्यै एलिना बहिनीको बारेमा नराम्रो भनिनौ। मनमा पनि बहिनीप्रति नराम्रो छैन, म बुझ्दछु। कहिलेकाहीँ के भन्न खोज्दा के हुन पुग्दछ, तिमीलाई अन्धाधुन्द मान्छेहरूले प्रहार गरेको देख्दा अचम्म लाग्छ। सहनशील छेउ, सजिलै सहनु। तिमी के हौ तिमीलाई थाहा छ, भगवानलाई थाहा छ। तिमी आध्यात्मिक छेउ, भगवानको नाममा हाँसेर सहनु, एकरत्ती चिन्ता नलिनु। चर्चित गायिका मन्जु पौडेलले पनि कला लम्सालको उक्त पोस्टमा कमेन्ट लेखेकी छिन्, प्यारी बहिनी कला, तिमीलाई विगत 15 वर्षदेखि राम्ररी चिन्छु। तिमी एउटा असल संस्कारी कलाकार हौ। उता प्यारी बुने एलिनासँग पनि म धेरै स्टेजहरू सेयर गरेको छु। हामीलाई सबैलाई थाहा छ, She is such a brave girl. अहिले आएर त्यो सिक्रीको कुराले निकै ठुलो कन्ट्रोभर्सी ल्याएको छ र बहिनी कलामाथि अनेक गाली गलोजहरू आइरहेका छन्। यो विषय पक्कै पनि नियतवश सिक्री चोरेको आरोप लगाउने थिएन। कहिलेकाहीँ राम्रै गर्छु भन्दा नराम्रो हुन्छ र नराम्रो सुनिन्छ। अफियरमा कुरा गर्दा त हामी पनि धेरै कुराहरू गर्ने गर्छौँ, केही राम्रो केही नराम्रो। दुर्भाग्य मिडियामा अनियर भयो र तपाईँ हामीले सुन्यौँ तुरुन्तै मिडियामा यो हामीबाट गलत भएको हो, माफ गर्नुहोला, नियत दुवैजनाको गलत होइन भनिरहँदा पनि तपाईँ हामीले सामाजिक सञ्जालमा घोचिरहनु उचित हो जस्तो लाग्दैन। एलिना नानु, तिमी पनि यो कुरालाई सामाजिक सञ्जालमा आएर जवाफ दिइरहनु भन्दा पनि तिमीहरू दुवैलाई चित्त बुझेको छैन भने कानुनी उपायहरू छन्, सँगै बसेर छलफल गर र कानुनी उपचारतर्फ लाग। सधैँ मान्छेको दिन एक नासको हुँदैन। प्यारा बहिनीहरू, पछि तिमीहरूलाई यही कुराले
अहिले यो युट्युबमा टिकटकमा यो एलिनाको छ नि, जताततै कुरा काट्ने कुरा भइरहेको छ नि। म त के भन्न चाहन्छु भनेदेखिको सोसल मिडियामा आएर त यसरी चाहिँ जवाब कसैलाई दिने कुरा काट्ने होइन क्या, त्यो भनेको आफ्नै बेइज्जत हुन्छ। र म के भन्नु चाहन्छु भनेदेखि आफ्नो सोसल मिडियामा भने भेट्ने हो, कसैलाई चित्त दुखेको छ, कसैलाई के कुरा भन्नु छ भने भेटेर सल्लाह गरेर वार्ता गर्ने हो। के अरे सोसल मिडियामा आएपछि सबैजनाले भिडियो बनाउँछ, कसैले नराम्रो भनेर भिडियो बनाउला, कसैले राम्रो भनेर भिडियो बनाउला। त्यो मान्छेको नेचरमा भर पर्छ, को मान्छे राम्रो छ को मान्छे नराम्रो छ, त्यसमा फरक पर्छ। र म के भन्नु चाहन्छु भनेदेखि अर्को पनि सोसल मिडियामा आएपछि सबले भिडियो बनाउनु पाउँछ, कसैलाई गाली गलोच गर्ने होइन, किनभने नत्र भए सोसल मिडियामा किन भिडियो राख्यो बोलेर, किन भन्यो भिडियो राख्यो, सोसल मिडियामा भिडियो राखेपछि त्यसको प्रत्युत्तर दिन्छ। कतिले कुरा बुझ्दैन, कतिले चाहिँ नराम्रो जवाफ देला, कतिले चाहिँ कुरा बुझ्छ, कतिले राम्रो जवाफ देला। सोसल मिडियामा त्यही हो, एउटा कुरा राम्रो एउटा नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा आएपछि यो डराउनु हुँदैन क्या, किनभने सोसल मिडियामा आएपछि डराउनु हुँदैन। सोसल मिडियामा आएपछि जसले पनि भिडियो बनाउँछ, तर भिडियो बनाउनमा केही फरक चाहिँ।